धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आर्थिक सहयोगार्थ खुत्रुके सहयोग महाअभियान सुरु गरेको छ। रङ्गशाला निर्माणमा आर्थिक अभाव हुन नदिन चितवनमा खुत्रुके महाअभियान सुरु भएको हो। चौधरी ग्रुपद्वारा सञ्चालित सनराइज इङ्ग्लिस स्कुल भरतपुरमा विद्यालयको भूतपूर्व विद्यार्थी समाजद्वारा आयोजित एक कार्यक्रमका बीच मङ्गलबार अभियानको सुरुवात भएको हो। मङ्गलबार फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसको विशेष उपस्थितिमा विद्यालय परिसरमा आयोजित एक कार्यक्रमका बीच चितवनमा खुत्रुके सहयोग महाअभियान सुरु गरिएको हो। फाउन्डेसनका अध्यक्ष धुर्मुस र प्रधानाध्यापक राजेन्द्र प्रसाद कोइरालाले संयुक्त रूपमा खुत्रुके सार्वजनिक गर्दै अभियानको सुरुवात गरेका हुन्। सार्वजनिक गरिएको खुत्रुके विद्यालयमा राखिनेछ। उक्त खुत्रुकेमा विद्यालयका विद्यार्थी तथा शिक्षकहरूले पैसा जम्मा गर्नेछन्। फाउन्डेसनका अध्यक्ष धुर्मुसले प्याप्सन र हिसानसँग चरणबद्ध रूपमा छलफल गरेर नै खुत्रुके सहयोग महाअभियानको सुरुवात गरिएको बताएका छन्। उनले सनराइजबाट सुरु गरिएको यो अभियान चितवनका प्रत्येक विद्यालयहरूमा चलाइने जानकारी दिए। विद्यालयका प्रधानाध्यापक राजेन्द्र प्रसाद कोइरालाले धुर्मुस सुन्तली फाउन्डेसनले सुरु गरेको रङ्गशाला निर्माण अभियान राष्ट्रकै गौरवको कुरा भएको बताउँदै यसमा सनराइज स्कुल पूर्ण रूपमा साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष एवं पूर्व राष्ट्रिय क्रिकेट खेलाडी अनिल अधिकारीले सनराइजबाट सुरु भएको खुत्रुके सहयोग महाअभियान चितवनका सबै विद्यालयमा चलाइने बताएका छन्। यो महाअभियान करिब 3 महिनासम्म चलाइने उनले जानकारी दिए। यो महाअभियानबाट सङ्कलित रकम रङ्गशालाको शिलान्यास हुनु अघि फाउन्डेसनलाई हस्तान्तरण गरिने समेत उनले बताएका छन्। उनले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रको आवश्यकता भएको भन्दै सबै नेपालीलाई यो अभियानमा साथ दिन आग्रह समेत गरेका छन्। यसैबीच भरतपुरको एक निजी विद्यालयकी छात्राले आफूले खुत्रुकेमा जम्मा गरेको रकम भरतपुर महानगरपालिका 16मा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि हस्तान्तरण गरेकी छन्। भरतपुर महानगरपालिका 11मा रहेको ज्ञानदर्शन स्कुलमा कक्षा 4मा पढ्ने सेजल ढकालले आफ्नो खुत्रुकेमा जम्मा भएको 15,000 रुपियाँ मङ्गलबार धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई हस्तान्तरण गरेकी हुन्। खाजा खर्च कटाएर 2 वर्षसम्म खुत्रुकेमा जम्मा गरेको पैसा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि दिन तयार भएको उनका बुबा सन्तोष ढकालले जानकारी दिए। युवा समाज नेपाल नारायणगढले बालबालिकाको लागि सञ्चालित कार्यक्रम बालविकास खुत्रुके कार्यक्रममा आबद्ध भएपछि सेजल ढकालले खुत्रुकेमा रकम जम्मा गर्दै आएकी थिइन्। भरतपुर 11मा रहेको ज्ञानदर्शन स्कुल र पारिजात टोल विकास संस्थाले संयुक्त रूपमा गरेको कार्यक्रममा 1-1.5 दर्जनभन्दा बढी विद्यार्थीले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग हस्तान्तरण गरेका छन्। बाल विकास खुत्रुके कार्यक्रममा संस्थापक अध्यक्ष अशेष दवाडीले 10,000 रुपियाँ, विप्रस अधिकारीले 2,500 रुपियाँ, कक्षा 5का छात्र आर्यन छेत्रीले 1,000 रुपियाँ, कक्षा 2की छात्रा आयुषा लामाले 505 रुपियाँ, मन्दिप कुँवरले 550 रुपियाँ सीताराम कटेललाई हस्तान्तरण गरेका थिए। कार्यक्रममा बोल्दै धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले खाजा खर्च कटाएर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग गरेकोमा विद्यार्थीलाई धन्यवाद व्यक्त गरे। उनले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका भोलिका दिनमा स्कुलले पनि सहयोग गर्ने अपेक्षा राखेको बताए। उनले प्याप्सन र हिसानसँग सहयोगका लागि छलफल भएको भन्दै रङ्गशाला निर्माण अभियानलाई चितवनवासीले सहयोग गर्ने आफू विश्वस्त रहेको बताएका छन्।